बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन यो ठाउँमा।
नेपालीहरूको महान चाडमध्येको एक हरितालिका तीज छिट्टै नै अब अस्ट्रेलियाको डार्विनमा पनि मनाउन लागेको छ। हरेक वर्ष डार्विनमा नेप्लिज एसोसिएसन अफ नर्दर्न टेरिटरीले यो चाड मनाउने गर्छ र भव्य रूपमा मनाउने गर्छ। त्यही भव्यताका साथ यो वर्ष पनि मनाउन थालिएको छ र यसै विषयमा जानकारी दिनको लागि हामीसँग अहिले हुनुहुन्छ नेप्लिज एसोसिएसन अफ नर्दर्न टेरिटरीकी उपाध्यक्ष सन्दा सिग्देल। उहाँसँग हामी अब हुन लागेको यो हरितालिका तीजको कार्यक्रमको तयारीको विषयमा कुराकानी गर्नेछौँ। स्वागत गरौँ। स्वागत छ सन्ध्याजी।
Thank you so much.
अनि तयारी कहाँसम्म पुगेको छ, के के भइराखेको छ, जानकारी गराइदिनु न पहिला।
सो तयारी एकदमै राम्रो भइरहेको छ। अब तिजको सेलिब्रेसन चाहिँ हामीले अब भोलि गर्न लागेको छौँ, Friday from 5 PM until 9 PM। अनि त्यो चाहिँ हाम्रो हार्मनी हल मलाकमा हुन गइरहेको छ र तयारी हामी सबैजना मिलेर राम्रोसँगले तयारी गरि नै रहेको छौँ। र यो आउँदै गरेको नारीहरूको महान चाड हरितालिका तिजको अवसरमा एनएएनटी र एनआरएनएनटी दुवैको तर्फबाट सम्पूर्ण डार्विनवासीहरूलाई एकदमै हार्दिक निमन्त्रणा दिन चाहन्छु। त्यही नै।
र अनि अब अहिलेको चाहिँ विशेष आकर्षण के छ, त्यहाँबाट पनि कुरा गरौँ। मान्छेहरूलाई अब को कलाकार आउँदै हुनुहुन्छ, किनभने नान्टले र एनआरएनले संयुक्त रूपमा गर्दै गर्दाखेरि निकै नै भव्य गराउँछ नि त। अनि यसपालि चाहिँ को आउँदै हुनुहुन्छ?
यसपालि चाहिँ हाम्रो अब डार्विनमा आइसक्नु भएको छ एकदमै लोकप्रिय गायिका सम्झना भण्डारी। उहाँ चाहिँ हिजो आइपुग्नु भएको, डार्विन हिजो मिड नाइटमा आइपुग्नु भएको र उहाँको हाम्रो एकदमै लोकप्रिय गायिका हुनुहुन्छ र उहाँले हामीलाई सबैजनालाई एकदमै धुमधामले नचाउने बन्दोबस्त भइसकेको छ।
जस्तो अब अलिकति प्राइसिङको विषयमा पनि कुराकानी गरौँ होइन, किनभने जहिले पनि कम्युनिटीको लागि गरेको प्रोग्राममा यदि पैसा आइसकेपछि त्यहाँ अलिकति कुराकानीहरू उठ्ने गर्छ होइन, त्यो विषयमा पनि थोरै जानकारी गराइदिनु। कति छ फी, कसरी छ, के छ?
हजुर, अब फी चाहिँ हामीले राख्नुको कारण चाहिँ के हो भने अब यो इभेन्ट गर्नको लागि अभियसली हामीलाई हलको आवश्यकता हुन्छ, प्लस हामीले दर पनि एकदमै इन्क्लुडेड गरेको छौँ त्यही टिकटको प्राइसमै, र आर्टिस्ट बोलाउने खर्चदेखि लिएर सबै कुरालाई कन्सिडर गर्दाखेरि चाहिँ हामीले फी अब मेम्बर्सको लागि र भिजिटिङ प्यारेन्ट्सको लागि $10, किड्स अन्डर 7 इयर्स ओल्डको लागि फ्री र नन मेम्बर्सको लागि $20 गरेको। अब हाम्रो फन्डिङकै कुरा गर्दाखेरि पनि अहिले अब funding end of financial year भएको हुनाले गर्दा फन्डिङ प्लस स्पोन्सरसिप छैन। त्यही भएर जे जे हामीले टिकेटिङबाट पैसा उठाउँछौँ त्यो इभेन्टकै लागि अब खर्च गरिन्छ, venue hire, artist hire and एभ्रिथिङको लागि। त्यही भएर हामीले टिकेटिङ चाहिँ अलिकति त्यही चार्ज गर्नुपर्छ।
त्यसको लागि।
हजुर।
अब जस्तो भोलि भनौँ न, जुन दिन यो हरितालिका तिजको कार्यक्रम हुँदैछ त्यही दिन क्रिकेट पनि छ साँझ होइन, यो कस्तो जुध्न गएको भन्ने कुराहरू पनि आएको छ होइन, अब यसलाई कसरी भन्नुहुन्छ?
अब अभियसली हाम्रो नेपाली क्रिकेट टिम, हाम्रो प्राइड एन्ड साइनहरू, उहाँहरू आइपुग्नु भएको छ र अब क्रिकेट म्याच पनि छ भोलि। तर यो हाम्रो तिजको डेट चाहिँ धेरै पहिला नै फिक्स भएको थियो र हल बुकिङदेखि लिएर सबै साउन्ड सिस्टम, हाम्रो डेकोरेसनको प्लस आर्टिस्टहरूको सबैजनाको डेट अलरेडी फिक्स भएको हुनाले गर्दाखेरि अब यो डेट चाहिँ चेन्ज गर्न मिलेन। त्यही पनि अब रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण डार्विनवासीहरूलाई चाहिँ सकेसम्म मिलाउनु होला। अब उता पनि क्रिकेट उति नै इम्पोर्टेन्ट छ होइन, हाम्रो नेपाली प्राइड, अब उहाँहरूको पनि भव्य रूपमा स्वागत गरिँदैछ र हाम्रो नेपाली क्रिकेट टिमहरूको पनि म्याच हुँदैछ, उहाँहरूलाई पनि सपोर्ट गर्नु नै पर्छ। तर मिलेसम्म होइन म्यानेज गरेर, प्लस लोकेसन पनि एकदमै नजिक नजिकै परेको छ, त्यही भएर यदि मिल्छ भने हाम्रो इभेन्टमा पनि आइदिनुहोस् र हामीसँग एकदमै धुमधामले रमाइलो गर्नुपर्छ, सबैजनालाई सपोर्ट गर्नुपर्छ होइन, त्यही नै भन्न चाहन्छु।
Thank you so much सन्ध्याजी।
Thank you.